So hello guys, welcome back to my mini vlog. आज चाहिँ म कहाँ छु भन्ने कुरा गेस तपाईँहरूले गर्न सक्नुहुन्छ। म छु इन्डियामा, त्यो पनि अझै पार्टी, बिहा पार्टीमा छु। अन the spot हामी चाहिँ नेपालबाट डाइरेक्टली कामले आएको थियौँ, तर मलाई चाहिँ एटेन्ड गर्नु पर्यो बिहा। त्यसपछि हामी चाहिँ लाग्यौँ बिहाको सेरेमनी हलतिर। सो चाहिँ लिफ्टले काम नगरेको कारणले गर्दा हामी चाहिँ सिँढीमा टोइ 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 पारेर हिँड्दैछौँ। ठ्याक्कै हामी डेस्टिनेसन सेरेमनी हलतिर पुग्यौँ। सो अलिअलि त ब्याकग्राउन्ड हलको भिडियो पनि त बनाउनु पऱ्यो। अनि म भाउजूलाई चाहिँ हेलो भाउजू भने, भाउजूले पनि रिटर्न गर्नुभयो। अनि चाहिँ हामी इन्ट्री गऱ्यौँ भित्र चाहिँ। अनि भित्रको हेर्न सक्नुहुन्छ कस्तो छ डेकोरेसन भन्ने कुरा। अनि मलाई ल्याएर दिनुभयो समोसा, पकौडा, अनि त्यसपछि पनिर टिक्की। सो म चाहिँ खान लागेको, हेर्नु है। अहिले मैले टेस्ट गरेर हेर्छु। अनि मैले एउटा न एउटा काम चाहिँ बिगार्छु, हेर्नु न। अब हेर्न सक्छु के काम बिगारेँ भन्ने कुरा। हेर्नु, कपडामा दाग। के गर्ने गाइजहरू, मेरो यो एक न एक काम चाहिँ बिग्रिन्छ। अनि मैले चाहिँ भाउजूलाई चाहिँ देखाउँदै हेलो भाउजू भन्दै थिएँ। अनि त्यसपछि त्यहाँनिर चाहिँ गानासाना बजिरहेको थियो। अनि म चाहिँ वाक टक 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 पारेर गरिहालेँ। मुन्दाले मेरो भिडियो बनाइदिइराख्नु भएको थियो। सो अनि त्यसपछि इन्ट्री भयो दुलहा दुलहीनको। अनि त्यसपछि इन्ट्री भइरहेको हेर्नु भएको छ। अनि बस्नुभयो सबै, फोटो खिच्नेले खिचिराख्नु भएको थियो। त्यसपछि हामी गयौँ डान्स गर्ने ठाउँमा। अनि डान्स गर्ने ठाउँमा पछि भ्याएर हामी जाम फोटो खिच्न भनेर तल गयौँ। तलको एरिया यस्तो हेर्न सक्नुहुन्छ। अनि भाउजू, म अनि फेरि खुसी चाहिँ तल गयौँ। अनि टक्क पारेर फोटोसोटो खिचेर भ्याएर म चाहिँ फेरि टक्क टक्क पारेर अब देखाउनु परिहाल्यो नि, वाक गर्दै हिँड्दै थिएँ। हेर्न सक्नुहुन्छ कस्तो दामी के तलको ग्रिनी एरिया, माथिको झालरहरूदेखि लिएर। अनि त्यसपछि हामी चढ्यौँ लिफ्टमा। त्यसपछि माथि फेरि सेरेमनी हलमा गयौँ। अनि भाउजूलाई म भन्दैछु अब जाने हो। त्यसपछि मोहितको डान्स हेरेर चाहिँ हामी पागल। त्यसपछि मोहितले जबरजस्ती चलो आन्टी, चलो आन्टी बोल रहा, फेरि म गएँ। अनि त्यसपछि म पनि डान्स गर्न लागेँ तिनीहरूसँग रमाइलो गर्दै। त्यसपछि हामी लाग्यौँ फेरि अर्को डान्समा, जो चाहिँ दुलहा दुलहीनको थियो। एकदम राम्रो नाचिराख्नु भएको थियो। अनि मलाई चाहिँ एकदम मन परेको थियो। अब साउन्ड सिस्टमले गर्दा मैले सबै कुरा म्युट गर्नु पऱ्यो। अनि त्यसपछि छिटो छिटो ढिलो भइसकेको थियो। हामी खाना चाहिँ खान लाग्यौँ। अनि मोनु दाई अनि बब्ली दिदी म बसेर खाना खान लाग्यौँ। सो अब म हेर्न सक्नुहुन्छ, अब म खाना खान चाहिँ स्टार्ट गर्छु। खाना खान्छु छिटो छिटो। अनि अब टाइम त भइसकेको थियो। अनि तर पनि म खाएँ चाहिँ फटाफट खाना खाएँ। मलाई चाहिँ अब सादा सादा खाएँ। मैले चाहिँ त्यो ग्रेभी स्रेभी भएको कुरा केही पनि खाइनँ। अनि मलाई त्यहाँको मिठो लागेको भनेको आइसक्रिम अनि नान रोटीमा बटर धेरै लगाएको कारणले गर्दा मलाई चाहिँ मन परिरहेको थिएन, त्यही पनि म खाएँ। वान बाइट हो, जो हेरिराख्नु भएको छ त्यो वान बाइट हो। त्यसपछि दुलहा दुलहिनी गए खाना खान। त्यसपछि हामी चाहिँ मैले टक्क पारेर त्यहाँ सबैजना डान्स गरिरहेको थिएँ। मैले भिडियो सिडियो बनाइहालेँ। हेर्न सक्नुहुन्छ कति इन्जोय गरिराख्नु भएको छ। त्यसपछि एउटा फुच्ची पनि खतरा नाचिरहेको थिइन्। मैले चाहिँ त्यो फुच्चीको पनि भिडियो क्याप्चर गरिहालेँ मेरो मिनी भ्लगमा। सो त्यसपछि हाम्रो पालो आयो मोहित सरजीको, जो चाहिँ लास्टमा डान्स गरी गरी एकदम थाकिहारी, मुखको फेस देख्नुहोस्। अनि त्यसपछि गाइस हामी निस्क्यौँ घरतर्फ। फेरि लिफ्टमा चाहिँ काम मान्छे धेरै भएको कारणले गर्दा फेरि ब्याक टु हामी सिँढीबाट तल गयौँ। अनि त्यसपछि हेर्न सक्नुहुन्छ हाम्रो टोली सबैजना सिँढीबाट तल आउनुभयो। सो अलिकति खाना चाहिँ हाम्रो पचे जस्तो हो। अनि त्यसपछि बाई बाई गाइस भन्दै थियौँ। त्यसपछि हामी निस्क्यौँ होटलबाट बाहिर। अनि हामी पुग्यौँ घरको नजिक, जो चाहिँ ड्राइभिङ गर्दै हुनुहुन्थ्यो हाम्रो मोहित छोरा। यही हो हाम्रो मोहित छोरा।
बोलो बाई बाई।